एकजना गुरुजी हुनुहुन्थ्यो, बडा विद्वान हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो, ईश्वरको भक्ति गर्नुहुन्थ्यो। प्राय आश्रममा हुनुहुन्थ्यो। आश्रममा अनेकौं शिष्यहरू थिए गुरुजीका। सधैँ कोही न कोही दर्शन गर्न आउँदथ्यो, गुरुको दर्शन गर्न, केही भेटी चढाउन, गुरुको सान्निध्य, केही प्रवचन, केही ज्ञान, अमृतमय वाणी सुन्न आउँदथ्यो। एक दिन गुरुको मनमा इच्छा भएछ, म यो संसारको झन्झटमा फसेँ, आश्रम बनाएर आश्रममा अनेकौं कार्यमा फसेँ, मैले त ईश्वरलाई भजन गर्नै बिर्सेछु। तसर्थ अब म यो झन्झटहरू त्यागेर म जङ्गल गएर भगवानको तपस्या गर्दछु। म जङ्गलमा गएर भगवानको तपस्या गर्छु, भगवानलाई प्राप्त गर्छु भन्ने उद्देश्यले शिष्यहरू सबैलाई बोलाएछन् र बोलाएर त्यो गुरुदेवले भन्नुभएछ कि शिष्य हो, अब म परमात्माको प्राप्ति गर्नको लागि जान्छु, तसर्थ तिमीहरूले आश्रमको व्यवस्थित ढङ्गले आश्रमलाई चलाउनुहोस् है, म भगवानलाई प्राप्त गर्नको लागि जङ्गल जान्छु, तपस्या गर्न जान्छु भनेर गुरुजी महाराज जङ्गल जानुभएछ। जङ्गलमा अनेकौँ समयसम्म उहाँले तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दै गर्दा गर्दै 6 महिना पछाडि भगवान प्रकट हुनुभएछ। भगवान खुसी हुनुभएछ, प्रसन्न हुनुभएछ। आँखा खोल बालक, म तिम्रो तपस्यादेखि प्रसन्न भएको छु र के चाहन्छौ माग भनेर भन्दाखेरि ती गुरुजीले भन्नुभएछ कि परमप्रभु, मलाई केही पनि चाहिँदैन यो संसारमा, मैले यो सबै संसारको अनुभवहरू लिइसकेँ, अब मलाई केवल चाहिन्छ त तपाईँको चरणको भक्ति दिनुहोस् मलाई। म यो जीवनदेखि अर्को जीवनमा जिउन चाहन्न, अर्थात् यो शरीर त्यागेपछि मेरो जुन आत्मा छ तपाईँमा लिनुहोस् भनेर ती भक्तले मागेछन्, गुरुदेवले मागेछन् भगवानसँग। भगवानले भन्नुभएछ, तिमीले अनेकौं जन्ममा अनेकौं कर्म गरेका छौ, तिमीले मलाई प्राप्त त गर्यौ, परन्तु अझै मेरो शाश्वत धाम प्राप्त गर्नको लागि तिमीले चाहिँ एउटा जन्म अर्को लिनुपर्छ भनेर भन्नुभएछ उहाँले। गुरुदेव एकछिन उहाँको चेहरा अलिकति मुर्झाएछ। मुर्झाएपछि भनेछ, ल त्यसो भए प्रभु मलाई एउटा ज्ञान दिनुहोस्, एउटा आशीर्वाद दिनुहोस्, अर्को जन्म मेरो कहाँनिर हुन्छ, कुन ठाउँमा हुन्छ र कस्तो ठाउँमा हुन्छ र मलाई त्यो समयको पनि सबै स्मरण आओस् भनेर भनेछ। भगवान्ले तथास्तु भन्नुभएछ। भगवान्ले बताउनु भएछ कि हेर, अर्को जन्म तिम्रो एउटा सुँगुरको रूपमा हुन्छ र तिमी एउटा सेतो रङका सुँगुर हुन्छौ, तिम्रो यो निधारको बिचमा एउटा कालो टीका जस्तो हुन्छ भनेर भन्नुभएछ। अब गुरुदेव भगवानलाई त दर्शन गर्नुभयो, फर्किनुभयो, भगवान अन्तर्ध्यान हुनुभयो। गुरुदेव आउनुभयो आश्रममा। आश्रममा आएपछि शिष्यहरूले गुरुजीको दर्शन गरेछन्, सबै प्रसन्न थिए, हर्षोल्लासको साथमा गुरुजीको स्वागत गरे, परन्तु गुरुजीको मुख मुर्झाएको थियो, गुरुजीको मुख मलिन भएको थियो। त्यो देखेर कुनै गुरुकुलमा कुनै कुनै गुरुभक्त एकदम राम्रा बालकहरू पनि हुन्छन्, ती शिष्यहरूमा जो विशेष थिए उनीहरूले सोधेछन्, गुरुदेव तपाईँलाई के भयो, तपाईँले त परमात्मालाई प्राप्त गर्नुभयो, परन्तु तपाईँको मुख यसरी किन मुर्झाएको छ भनेर भन्दा गुरुदेवले भन्नुभएछ, सबै शिष्यहरूलाई बोलाएर, जो प्रिय प्रिय शिष्य थिए तिनीहरूलाई आएर बोलाएर भन्नुभएछ कि म एउटा कुरा भन्छु, तिमीहरूले सबैले मेरो त्यो कुरा मान्छौ भनेर गुरुदेवले भन्नुभएछ कि मैले भगवान्लाई त प्राप्त गरेँ, परन्तु मेरो फेरि एउटा अर्को जन्म हुन्छ अरे, म अमुक ठाउँमा, अमुक स्थानमा, अमुक समयमा सुँगुरको रूपमा जन्म लिनेछु र मेरो त्यो जन्ममा, सुँगुरको जन्ममा मलाई मेरा तिमीहरू नै कुनै शिष्यले आएर मलाई काटेर मारिदिनुहोस् भनेर, मारिदेऊ भनेर भन्नुभएछ गुरुदेवले। अब शिष्यले सोचेछन् गुरुदेवलाई कसरी मार्ने, कोही तयार भएनछ। परन्तु त्यसमा एउटा विशेष शिष्य रहेछ, उसले भनेछ, गुरुजी तपाईँको प्रसन्नताको लागि म यो पनि गर्न तयार छु भनेर भनेछ। निश्चित समयमा गुरुदेवको देहावसान भयो, अर्थात् मृत्युलाई प्राप्त गर्नुभयो र शिष्यहरू आफ्नो आफ्नो ठाउँमा पुगे, पढे लेखे, आफ्नो आफ्नो ठाउँमा पुगेका थिए। अचानक त्यो एउटा जुन शिष्यले भनेको थियो म तपाईँको कार्य गर्न तयार छु, तपाईँलाई मार्न म तयार छु भनेर भनेको थियो, त्यो शिष्यलाई याद आएछ गुरुजीले भन्नुभएको समय पनि आइपुग्यो, अब म जान्छु त्यो ठाउँमा भनेर खोज्दै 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 गएछ।
सुनाइ खोज्दै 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 गएछ। गएपछि एक ठाउँमा सुँगुरै सुँगुर भएको, हिलै हिलो भएको ठाउँ रहेछ। नाक बन्द गर्दै ब्राह्मण नाक बन्द गर्दै त्यो ठाउँमा पुगेछन् ती शिष्य। र गुरुजीले जस्तो ठेगाना दिनुभएको थियो, जस्तो उसको हुलिया बताउनु भएको थियो, त्यस्तै रूपमा बिचमा अनेकौँ सुँगुरको बच्चाहरूको बिचमा एउटा निधारमा एउटा कालो टिका भएको सुँगुरलाई देख्नुभएछ। पक्का यो गुरुदेव हुनुहुन्छ भनेर परबाट नमस्कार गर्नुभएछ, प्रणाम गर्नुभएछ। अनि प्रणाम गरेर ती शिष्यले प्रणाम गरेछन्। प्रणाम गरेर छेउमा गएछन्। छेउमा गएर अब सुँगुर त हो, गुरुजीलाई यदि मार्दियो भने भगवानको लोक जानुहुन्छ भनेर उसले तरवार लिएको थियो। तरवार निकालेर मार्न मात्रै आँटेको थियो। सुँगुर बोलेछ क्या। सुँगुर बोलेर भनेछ, अरे के गर्दैछौ भाइ तिमी भनेर भन्दा यो शिष्यले भन्छ, गुरुदेव म तपाईँको शिष्य हुँ, तपाईँले पूर्वजन्ममा हाम्रो गुरु हुनुहुन्थ्यो, तपाईँले भगवानलाई प्राप्त गर्नुभएको थियो, तर तपाईँको दोबारा जन्म सुँगुरको रूपमा हुन्छ भनेर तपाईँलाई ज्ञान थियो र तपाईँले मलाई आज्ञा दिनुभएको थियो, सुँगुरको रूपमा म जन्मेको बेलामा आएर तिमीले मलाई मार्देऊ ताकि मेरो उद्धार छिटो होस् भनेर भन्नुभएको थियो। तसर्थ म तपाईँको आज्ञा पालन गर्नको लागि यो तरवार लिएर आएको छु, तपाईँलाई मार्न भनेर आएको छु भनेर भन्दाखेरि गुरुदेवले भनेछन् ती सुँगुरले कि अरे भाइ, मैले कहिले भनेको थिएँ, कुन समयमा भनेको थिएँ, त्यो भनेको थिएँ छोडिदेऊ, अहिले मलाई कति आनन्द छ हेर त यहाँनिर मेरा साना साना बच्चा छुङ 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 गर्दै मेरो साथमा खेल्दैछन्, हिलोमा लडिरहेछन्, लडिबडिरहेछन्, यति आनन्द मलाई प्राप्त भएको छ, मलाई किन मार्न आउँछ, मलाई यसैमा आनन्द छ भनेर ती गुरुदेवले भनेछन्। र शिष्यले पनि अब गुरुदेवको आज्ञा मान्नु पर्यो, उनले मारेनछन्। त भन्नेको तात्पर्य के हो त भनेर भन्दा यो कथा काल्पनिक हुन सक्छ, परन्तु हामीहरूको जब वातावरण चेन्ज हुन्छ नि हैन, अहिले त हामी गुरुकुलमा छौँ, गुरुकुलको वातावरणमा छौँ, प्रातःकाल उठ्ने नियम छ, प्रातःकाल उठ्छौँ, उठेन भने गुरुजी पनि हेरिराख्नु भएको हुन्छ हैन। अनि सन्ध्यावन्दन गर्ने नियम छ, गुरुजीले हेरिराख्नु भएको हुन्छ, गएर टक्क बस्नुपर्छ, बसेन भने अहिले गुरुजीले आएर लगाउनुहुन्छ भन्ने पनि डर हुन्छ। अथवा अरूलाई गरेको देखेर हामी गर्दछौँ, परन्तु जब हामीहरूको वातावरण चेन्ज हुन्छ नि, हामीहरूको माहौल चेन्ज हुन्छ नि, त्यतिखेर आफ्नो कर्तव्यहरू पनि हामी बिर्सिन्छौँ पक्का रूपमा। यो कथाले हामीलाई त्यही शिक्षा दिन्छ। तसर्थ हामी घरमा पनि गयौँ भने आफ्नो वातावरण गुरुकुलीय बनाउनु पर्दछ भन्ने कथाबाट हामीले शिक्षा पायौँ है। नानी हो, आनन्द आयो? भक्तवत्सल भगवानको हो। भन्नेको तात्पर्य केवल यति हो। हजुर, आनन्द आयो? काटिदियो भाइ।